शरीर थाक्छ, आत्मा झन थाक्छ। बिहानको उज्यालोसँगै उनीहरूको यात्राको थालनी हुन्छ। न कहिले रोकिने, न कहिले सकिने। आगोसँग युद्ध, माटोसँग समर्पण, समयसँग सम्झौता। यो यात्रा केवल श्रमको कथा होइन, यो बलिदानको गाथा हो। यी हातहरू कहिले थाक्दैनन्, कहिले गुनासो गर्दैनन्। भान्सामा निसास्सिएको धुवाँले आँखाहरू पोल्छ, तर आँसु पुछ्ने फुर्सदै छैन। खेतका काँडाहरू खुट्टामा गड्छन्, तर रोकिने समय छैन। यी हातहरूले हजारौँ चुल्हा बालिदिएका छन्, तर आफ्नो लागि कहिले उज्यालो खोजेनन्। यी खुट्टाहरू हरेक बिहान उठेर दिनभर खेत खलिहानको धुलो सहन्छन्, तर विश्रामको सपना कहिले देख्दैनन्। उनीहरूको पसिनाले माटोलाई सुन फलाइदिन्छ, तर उनीहरूको आफ्नै जिन्दगीमा एक थोपा सान्त्वना ओभाएको छैन।
म किन महिला भएर जन्माएको यो बुवा आमाले, भगवान्ले पनि छोरा जन्मेर पठायो भने म कता कता हिँड्थेँ होला। कहाँ पनि देख्न पाएन, संसार घुम्न पाएँ होला छोरा मान्छे भयो भने।
पिठ्युँमा भारी बोक्छन्, वर्षौंदेखिको मौनता मुटुमा लुकाएर मुस्कान ओढ्छन्। हरेक सासमा एउटा सपनाको चिता बल्छ, हरेक पाइला एउटा बलिदानको प्रतीक बन्छ। उनीहरू केवल श्रमिक होइनन्, उनीहरू समयका योद्धा हुन्। हरेक दिन उनीहरू समाजको अवरोधसँग लड्छन्, आफ्नो रहरलाई जलाएर परिवारको भविष्य बनाउँछन्। हरेक रात थकाइले आँखा बन्द हुन्छ, तर मनभित्र सपनाको उज्यालो कहिले निभ्दैन। यो सङ्घर्ष केवल भोक मेटाउने युद्ध होइन, यो अस्तित्वको लडाइँ हो, पहिचानको खोजी हो, समयलाई जित्ने अभियान हो। यी पर्खालहरू केवल इँटा र माटोका होइनन्, यी परम्पराका बाधा हुन्। डर, समाजका श्रृङ्खलाहरू अनि पुस्तौँ पुरानो बोझ, यी सबैले एक अदृश्य पर्खाल बनाएका छन्।
कति सपनाहरू झ्यालको सानो प्वालबाट बाहिर हेर्दै मनभित्रै हराए होलान्। कति पाइला नउठ्दै रोकिए होलान्। कति स्वरहरू नउठ्दै दबिए होलान्। तर समय सधैँ एउटै रहँदैन। परिवर्तनको हावा बग्न थालिसकेको छ।
म एक थोपा सागरलाई कहाँ देख्न सक्छु? म एक थोपा सागरमा बिलाउन सक्छु। सागरलाई पाउन सक्छु।
बिहानको पहिलो किरण जस्तै उनीहरू अघि बढ्दैछन्। डरलाई जित्दै, बाँधिएका पाइतालालाई खोल्दै, पहिलो पाइला राख्दै। बाटो सजिलो छैन, बाधा अझै छन्। तर दृढ इच्छाशक्ति छ भने यात्रा सम्भव छ। पहिलो पाइला उठाउँदा मन थरथर काँप्छ। समाजको नजर चनाखो हुन्छ। आलोचनाका काँडाहरू पैतालामा गड्छन्। तर उनीहरू अघि बढ्छन्, किनकि उनीहरूको यात्रा केवल आफ्नै लागि होइन, आफ्ना छोरीहरूको लागि पनि हो। आउने पुस्ताले बाधा तोड्न नपरोस् भनेर उनीहरूले आज आँट गर्छन्। अब यी पाइला केवल घरको आँगनमा मात्र सीमित छैनन्। यी पाइला अब इतिहासको यात्रा तय गर्दैछन्। यो बाटो सधैँभरि खुला थियो, तर यात्रा गर्ने आँट चाहिन्थ्यो। आज जब यी महिलाहरू पाइला चाल्छन्, उनीहरू केवल घरको सीमा पार गर्दै छैनन्, उनीहरू समयलाई जित्दैछन्। अबको यात्रा इतिहास लेख्ने यात्रा हो। अबको पाइला भविष्यको परिभाषा बदल्ने पाइला हो।
म एक थोपा।
यो आमा त नाच्यो त। यो हो।